विश्वास यस्तो शब्द हो जसले हामी जीवनमा विश्वास गर्दा गर्दै हामी समाप्त भएर जान्छौँ, तर विश्वास भन्ने शब्द कहिले पनि हटेर जाँदैनन्। त्यसकारण आफू राम्रो भएर के गर्नुस्, कार्य गर्नुस्, त्यसमा के हुन्छन्, राम्रो हुन्छन् है। दुई अङ्कले बनेको एउटा घनात्मक सङ्ख्यामा 10 को स्थानमा पर्ने अङ्क 1 को स्थानमा पर्ने अङ्क भन्दा 5ले बढी छ। यदि ती दुई अङ्कहरूको गुणनफल 36 छ भने दुई अङ्कले बनेको सङ्ख्या 10x plus y मा x ले के जनाउँछ? उक्त दुई अङ्कको सङ्ख्या पत्ता लगाउनुहोस्। सो दुई अङ्कको सङ्ख्यामा कम्तीमा कति अङ्क जोड्यो भने वर्ग सङ्ख्या बन्छन्? यानि दुई अङ्कले बनेको सङ्ख्या जुन हुन्छ नि त्यसमा कुन यस्तो सङ्ख्या एड गरिदियो भने त्यो वर्ग सङ्ख्या हुन्छ। पहिला यहाँनिर ए नम्बरको है, दुई अङ्कले बनेको सङ्ख्यामा 10x plus y मा x ले के जनाउँछन्, त्यसलाई यसरी लेख्नुहोस् है। दुई अङ्कले बनेको सङ्ख्या 10x plus y मा x ले के को स्थान जनाउँछन्? 10 को स्थान जनाउँछन्। यही यसको एन्सर हो है। बी नम्बरमा बी, उक्त दुई अङ्कको सङ्ख्या पत्ता लगाउनुहोस्। त दुई अङ्कको सङ्ख्या पत्ता लगाउनु भन्दा पहिला यहाँनिर बुझ्ने है, दुई अङ्कले बनेको एउटा घनात्मक सङ्ख्यामा 10 को स्थानमा पर्ने अङ्क र 1 को स्थानमा पर्ने अङ्क भन्दा कतिले बढी छन्? 5ले बढी छन्। त यहाँनिर हेर्नुहोस्, यो दुई अङ्कले बनेको सङ्ख्या 10x plus यो कति? y है। त यो अङ्कको मतलब x र y, त 1 को स्थानमा पर्ने अङ्क जुन छ, 1 को स्थानमा पर्ने अङ्क y हो र 10 को स्थानमा पर्ने अङ्क यो कति? त यो y भन्दा x कतिले बढी छन्? 5ले बढी छन् है। त यसलाई यसरी लेख्नुहोस्, x बराबर हामी यहाँनिर कति लेख्छौँ? y plus यो कति? 5। यसलाई समीकरण एक गर्नुहोस्। सेकेन्ड कन्डिसनमा आउनुहोस्, दुई अङ्कहरूको गुणनफल, त x र y लाई गुणन गरिदिने। x र y लाई गुणन गरिदियो भने कतिको बराबर हुन्छन्? 36 को बराबर। अब x को मान यसमा पुट गरिदिने है, y plus 5 बराबर यो कति भयो? 36 भयो है। y ले गुणन गरिदिनुहोस्, y square, y ले 5y यसलाई साइड चेन्ज गर्ने, प्लस छ भने के हुन्छन्? माइनस। अब यसलाई के गर्नुहोस्, फ्याक्टराइजेसन गर्नुहोस्। 9 चौका 36, 9बाट 4 घटायो भने कतिको बराबर? प्लस 5 को बराबर। त्यसलाई यसरी लेख्नुहोस्, प्लस 9y minus यो कति? 4y minus 36 बराबर यो कति भयो? 0। यहाँबाट कमन झिकिदिनुहोस् y, y common झिकिदियो भने y यो बाहिर छन्, यहाँनिर कति बाँकी रहन्छन्? 9। माइनस यहाँबाट 4 कमन झिकिदिनुहोस्, यो प्लस कति भयो? 36 बराबर यो कति हुन्छन्? 0। 4ले यसमा डिभाइड गरिदिनुहोस्, 4 नमा यो कति हुन्छन्? 36। अब हेर्नुहोस्, यसमा दुईटा यो कमन छ है, y plus यहाँनिर कति लेख्ने? 9, त्यसपछि y अब माइनस यो कति? 4 बराबर यहाँनिर कति लेख्नुहोस्? 0। निकालिएको दुवै गुणनखण्ड जुन हुन्छ नि त्यो के को बराबर हुन्छन्? 0 को बराबर हुन्छन् है। यसलाई यसरी लेख्नुहोस्, y plus 9 बराबर 0, यसलाई साइड चेन्ज गरिदिने, प्लस छ भने यो के हुन्छन्? माइनस। त्यसपछि y minus 4 बराबर 0, यसलाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने यो के हुन्छन्? प्लस। नेगेटिभ भ्यालु काम लाग्दैन, यो असम्भव हो, पोजिटिभ भ्यालु लिनुहोस्। y को मान निकालिसके अब मान कसको निकाल्ने? x को मान निकाल्नुहोस्। अब मान कसको निकाल्ने? x को। त x को मान निकाल्नको लागि हामीसँग समीकरण 1 रहेको छन् र अर्को xy बराबर यो कति हो? 36 हो। कि त समीकरण 1 लिने कि त यहाँबाट ल्याएर यो y को मान यहाँनिर राखिदियो भने x को मान हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ। समीकरण 1बाट लेख्ने यहाँनिर है, समीकरण 1बाट समीकरण 1 रहेको छ यहाँनिर कति? x बराबर यो कति? y plus यो कति भयो? 5। यहाँनिर 4, y को ठाउँमा 4 राखिदिनुहोस्, प्लस 5 हो। x बराबर यो कति? 9। अब यहाँबाट निकाल्नुहोस् दुई अङ्कले बनेको सङ्ख्या है, यहाँनिर लेख्ने है, दुई अङ्कले बनेको सङ्ख्या, दुई अङ्कले बनेको सङ्ख्या कुन हो? 10x plus कति? 10x plus y। x को ठाउँमा कति राखिदिनुहोस्? 9। y को ठाउँमा कति? 4। त 10 नमा 90 या प्लस यो कति भयो? 4। एड गरिदिनुहोस्, यो कति भयो? 94। यसको एन्सर यही हो है। त्यसपछि नेक्स्ट क्वेसन, सो दुई अङ्कको सङ्ख्यामा कम्तीमा कति अङ्क जोड्यो भने वर्ग सङ्ख्या बन्छन्? कम्तीमा कुन सङ्ख्या जोड्यो भने त्यो सङ्ख्या कुन सङ्ख्या बन्छन्?
वर्ग संख्या बन्छन्। त यहाँनिर हेर्नुहोस्, यो बुझ्नु पर्ने क्वेसन हो। यहाँनिर हेर्नु त दुई अङ्कले बनेको संख्या कुन निकाल्यो? यानि यो 94मा कति जोड दियो भने यो वर्ग संख्या हुन्छ, त 6 हुन्छन्। त्यसलाई यसरी जोड्नुहोस् न, यो 94मा यक्स जोड दियो भने यो कतिको बराबर हुन्छन्? 100 को बराबर। यसरी बुझ्नु पर्ने है। यसलाई साइड चेन्ज गरिदिने है। 100बाट कति घटाइदिनुहोस्? 94 घटाइदिनुहोस्, यानि यक्स बराबर यो कति भयो? 6। त यहाँनिर लेख्ने सो दुई अङ्कको संख्यामा, सो दुई अङ्कको संख्यामा 6 अङ्क जोड्यो भने, 6 अङ्क जोड्यो भने वर्ग संख्या बन्छ है। यसको एन्सर यही हो। यो यसको बुझ्ने र बनाउने यसको तरिका राम्रो गर्नुस् र राम्रो बन्नुस्। जीवनमा आफूलाई कसैसँग कमजोर के गर्नुस् नठान्नुस्। जुन काम हामीले गर्न सक्छौँ नि त्यो काम अरूले कुनै पनि हालतमा गर्न सक्दैनन् है। एउटा आयताकार जमिनको क्षेत्रफल 600 मिटर स्क्वायर छ र परिमिति 100 मिटर छ। आयतको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। आयताकार जमिनको लम्बाइ र चौडाइ निकाल्नुहोस्। लम्बाइ र चौडाइ मध्ये कुन चाहिँलाई बढाउँदा यो वर्ग बन्छ र कति प्रतिशतले बढाउनु पर्ला? त यहाँनिर दिएको यो अप्सन आयताकार जमिनको क्षेत्रफल ए बराबर कति लेख्ने? 600 वर्ग मिटर। त्यसपछि यसको परिमिति दिएको छ कति? 100 मिटर। त ए नम्बरको उत्तर लेख्नुहोस् है। यहाँ लेख्ने आयतको क्षेत्रफल निकाल्ने सूत्र, त आयतको क्षेत्रफल एरिया अफ रेक्टेङ्गल ए बराबर कति हुन्छन्? लम्बाइ गुणा चौडाइ। मिटरमा दिएको छ के लेख्ने? Metre square. यसको एन्सर यही हो है। बी नम्बरमा आउनुहोस्। जमिनको लम्बाइ र के गर्नु छ? चौडाइ निकाल्नु छ है। यहाँनिर बुझ्नुहोस् है, आयताकार जमिनको क्षेत्रफल कति हुन्छन्? एरिया अफ रेक्टेङ्गुलर ल्यान्ड होइन। आयताकार जमिनको क्षेत्रफल कति? लम्बाइ गुणा कति? चौडाइ। जहाँ यसको भ्यालु कति दिएको छन्? 600। त यसलाई यसरी लेख्नुहोस्, एल गुणा कति? बी बराबर यो कति भयो? 600। त्यसपछि यसको परिमिति दिएको छन्, पी बराबर कति दिएको छ? 100 मिटर। त्यसको परिमिति कति हुन्छन्? 2 इन्टु एल प्लस कति? बी बराबर यो कति हुन्छन्? 100। यहाँबाट अब यसलाई क्यालकुलेसन गर्नुहोस्, ए एल प्लस बी बराबर 100 बाई कति? 2। एल प्लस बी बराबर 2ले डिभाइड गरिदिने कति आउँछन्? 50 आउँछन् है। अब यहाँबाट एल को मान 50 माइनस हामी के गरिदिन्छौँ? यो समीकरण कति भयो? 1 हो। र यसलाई के गर्नुहोस्? स्टार मानिदिनुहोस्। ठिक छ। अब लेख्नुहोस् यहाँनिर समीकरण स्टारबाट, समीकरण स्टारबाट हेर्नुहोस् रे, हामी कलयुगको हिरो र स्टार हो। एलबी बराबर यहाँनिर कति भयो? 600। कुनै तकलिफ? अब यहाँबाट एल को मान राखिदिने, एल को मान कति राख्ने? 50 माइनस कति? बी। एल को ठाउँमा यहाँनिर कति राखिदिनुहोस्? 50 माइनस कति? बी बराबर यो कति भयो? 600 भयो। क्यालकुलेसन गर्नुहोस्, 50ले बीमा गुणन गर्नुहोस्, 50 बी, बीले बीमा गुणन गरिदिनुहोस्, बी स्क्वायर यो कति भयो? 600। सबैलाई के गर्ने? साइड चेन्ज गर्ने, लेफ्टबाट राइटमा लग्नुहोस् है। यसलाई यसरी राख्ने, यसलाई साइड चेन्ज गर्यो भने माइनस छ भने के हुन्छन्? यो प्लसलाई साइड चेन्ज गर्यो भने के हुन्छन्? माइनस। र यो जस्ताको त्यस्तै। अब कुन दुईवटा संख्या छन् यसलाई गुणन गर्यो भने 600 को बराबर हुन्छन् र जोड्यो भने कतिको बराबर? 50 को बराबर आउँछन् है। त्यसलाई यसरी गरिदिनुहोस्, बी स्क्वायर माइनस कति हुन्छन्? 30 बी माइनस कति? 20 बी, दुवैलाई एड गरिदिनुहोस्, माइनस 50 बी को बराबर हुन्छन्, माइनस 30 मा माइनस 20 ले गुणन गरिदिनुहोस्, प्लस कतिको बराबर? 600 को बराबर हुन्छन्, प्लस 600 बराबर यो कति भयो? 0। यहाँबाट बी निकाल्नुहोस् कमन, त बी माइनस कति भयो? 30। यहाँबाट माइनस 20 कमन झिकिदिनुहोस्, त यो प्लस केमा चेन्ज हुन्छ? माइनसमा। 20ले डिभाइड गरिदिने यो कति हुन्छन्? 30 इक्वल टु यो कति भयो? 0 भयो। बी माइनस कति भयो? 30, बी माइनस यो कति? 20 इक्वल टु यो कति भयो? 0। यसलाई यसरी लेख्ने, बी माइनस 30 बराबर यो कति भयो? 0। साइड चेन्ज गर्नुहोस्, माइनस छ भने के भयो? प्लस भयो। बी माइनस 20 बराबर 0, साइड चेन्ज गर्नुहोस्, बी को मान कति आयो? 20 आयो। अब बी को मान निकालिसक्यो, अब मान कसको निकाल्ने? यल को। चौडाइ त हामीले निकालिसक्यो, लम्बाइ के गर्नु छ? निकाल्नु छ। त हामीसँग समीकरण 1 र स्टार हो, हामी आजको पनि र आउने दिनको पनि हामी स्टारै हो। दुई मध्ये जुनसुकैमा के गर्नुहोस्? यसको भ्यालु पुट गर्नुहोस्। यहाँनिर लेख्ने समीकरण 1बाट, समीकरण 1बाट। त समीकरण 1 यहाँनिर हेर्नु त एल बराबर यो कति हो? 50 माइनस कति? बी। एकचोटि बी को मान यहाँनिर 30 राखिदिने, 30 राख्यो भने यसको भ्यालु कति? 20। त्यसै गरी एकचोटि यहाँनिर कति राखिदिने? 50 माइनस यो कति? 20। त यहाँनिर कति निस्किन्छन्? 30। त यहाँ बी नम्बरमा जमिनको लम्बाइ र चौडाइ निकाल्नु छन्, त्यहाँनिर लेख्ने आयताकार जमिनको लम्बाइ, आयताकार जमिनको लम्बाइ। त एल को मतलब यहाँनिर हेर्नुहोस् त, यहाँनिर यो कति भन्छन्? यो एउटा 30 मिटर र अर्को कति मिटर? 20 मिटर। त्यसै गरी आयताकार जमिनको बेचारा चौडाइ यदि 30 मिटर लम्बाइ भयो भने चौडाइ यसको कति मिटर? 20 मिटर। अब 20 मिटर लम्बाइ भयो भने यसको चौडाइ कति मिटर? 30। त यहाँनिर यसरी लेख्नुहोस् 20, आ त्यसपछि यो कति? 30। अब प्रश्नले यहाँ यसको एन्सर हाम्रो यही भयो है। नेक्स्ट क्वेसन, लम्बाइ र चौडाइ मध्ये कुन चाहिँले बढाउँदा यो वर्ग हुन्छन्? त यहाँ यसरी बुझ्नुहोस्, यो आयताकार जमिन हो है। यहाँनिर क्वेसनले भनेको छन् बढाउँदा, त बढाउँदाको कन्डिसनमा यो लम्बाइ, यो चौडाइ जुन हुन्छ नि चौडाइलाई यसरी के गर्नुहोस्? बढाउनुहोस्। यो चौडाइलाई यसरी बढाइदियो भने नि यो आयत जुन हुन्छ नि यो आयत के बन्छन्? वर्ग बन्छन् बढाउने कन्डिसनमा। र घटाउने कन्डिसनमा जुन हुन्छ नि त लम्बाइलाई हामीले के गर्नुपर्छन्? घटाउनु पर्छन् है। यसलाई यसरी लेख्नुहोस्, लम्बाइ र चौडाइ मध्ये, लम्बाइ र चौडाइ मध्ये, चौडाइलाई बढाउँदा के भन्छन्? वर्ग बन्छ। अब यहाँनिर भनेको छन् कति प्रतिशतले, प्रतिशत निकाल्नु छन् है। यहाँनिर लेख्नुहोस् प्रतिशत। चौडाइ हेर्नुहोस् त, यो 30, चौडाइबाट के घटाउनु होला? लम्बाइ, होइन? केले भाग गर्नुहोस्? यो 20 ले भाग गर्नुहोस्। केमा लाग्नु छन्? प्रतिशतमा। कतिले गुणन गर्ने? 100ले। त 20 एकाइ 20, 20 पञ्चे 100। आ 30बाट 20 घटाइदिनुहोस्, 10 गुणा यो कति? 5, 10 पचे 50%। यानि 50%ले त्यसको चौडाइले बढाइदियो भने नि दिएको आयत जुन हुन्छ नि यो के भन्छन्? वर्ग बन्छन्। अनुभव अनुसार कुनै पनि कार्य गर्दै जानुहोस्, सफलता हामी अवश्य नै प्राप्त गर्नेछौँ है। एउटा आयताकार जमिनको लामो भुजा छोटो भुजाभन्दा 40 मिटर बढी छ, तर त्यसको विकर्ण लामो भुजाभन्दा 40 मिटर बढी छ। माथिको सन्दर्भ अनुसार छोटो भुजालाई यक्स मानेर समीकरण बनाउनुहोस्। छोटो भुजा, लामो भुजा र विकर्णको लम्बाइ कति कति हुन्छ पत्ता लगाउनुहोस्। उक्त जग्गाको वरिपरि 4 पटक काँडे तार लगाउन प्रति वर्गमिटर रु 15 का दरले कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। उक्त आयताकार जमिनमा 20 इन्टु 15 मिटरका कतिवटा टुक्राहरू तयार गर्न सकिएला गणना गर्नुहोस्। त पहिला यहाँनिर कस्तो किसिमको जमिन दिएको छन्? आयताकार दिएको छन्। यसलाई यहाँनिर के गरे? आयताकार जग्गा बनाइदिए है। यसलाई ए मानिदिनुहोस्, यसलाई बी मानिदिनुहोस्, यसलाई सी मानिदिनुहोस्, यसलाई के मानिदिनुहोस्? डी मान्नुहोस्। अब प्रश्न बुझ्नुहोस्, जब यो आयताकार जग्गा छ नि त यहाँनिर हेर्नुलाई यहाँनिर बनेको एङ्गल कति डिग्री? 90 डिग्री। यो पनि 90 डिग्री, यो पनि 90 डिग्री र यो पनि 90 डिग्री। एउटा आयताकार जमिनको लामो भुजा छोटो भुजाभन्दा 40 मिटर बढी छ, तर त्यसको विकर्ण लामो भुजाभन्दा 40 मिटर के छन् बढी छ भने माथिको सन्दर्भ अनुसार छोटो भुजालाई यक्स मान्नु छन्, त छोटो भुजा यो यक्स भयो। क्लियर? विकर्णको मतलब यसको विपरीत भर्टेक्स ए सी अथवा बी र यो डी लाई के गर्नुहोस्? एड गर्नुहोस्। त यहाँनिर मैले ए र सी लाई एड गरेँ। त्यसपछि छोटो भुजाभन्दा कति मिटर बढी छ नि यो लामो भुजा? 40 मिटर। त यक्स प्लस कति गरिदिनु होला? 40। र त्यसको विकर्ण लामो भुजाभन्दा, त लामो भुजाको लम्बाइ त यक्स प्लस यो 40 न हो, त यक्स प्लस 40 मा यो कतिले बढी छ? 40। त यहाँनिर कति एड गरिदिनु होला? 40। प्रश्न अनुसारको यो चित्र हो है। त माथिको सन्दर्भमा छोटो भुजालाई यक्स मानेर के गर्नु छन्? समीकरण बनाउनु छन् है।
त यहाँनिर एबी बराबर यहाँनिर कति, एबी को मतलब यो छोटो भुजा कति मिटर? X metre. त्यसपछि यसको लामो भुजा यहाँनिर बीसी एक्स प्लस कति मिटर? 40 मिटर। त्यसपछि यसको विकर्ण, विकर्णको मतलब एसी, त यो 40 40 कति भइहाल्छन्? 80 मिटर भयो। अब यहाँनिर के बनाउनु छन्? समीकरण। त यहाँनिर बनेको यो एबिसी यो ट्रायंगल जुन छन् यो कुन ट्रायंगल हुन्छन्? Right angle triangle. त पाइथागोरस साध्य अनुसार एच स्क्वायर बराबर पी स्क्वायर प्लस यो कति? B square, P square plus B square है। त एच को मान हामी यहाँनिर कति बुझ्ने? एसी स्क्वायर छ भने एसी को के गर्ने? स्क्वायर। पी को मान यहाँनिर के बुझ्नुहोस्? एबी, त एबी को स्क्वायर र बी को मतलब यहाँनिर के बुझ्ने? बीसी। यसरी यहाँनिर बुझ्नु छ है। त एसी को मान एक्स प्लस 80 को के भयो? स्क्वायर, एबी को मान एक्स स्क्वायर र बीसी को मान एक्स प्लस 40 को यो कति? Whole square. अब यसलाई ए प्लस बी को होल स्क्वायर के गर्नुहोस्? क्यालकुलेसन गरिदिनुहोस्। त एक्स स्क्वायर प्लस 80 दुना 160 एक्स प्लस 80 को स्क्वायर गरिदिनुहोस्। 80 को स्क्वायर गर्यो भने कति हुन्छ? 6400। त एक्स स्क्वायर प्लस यहाँनिर ए प्लस बी को होल स्क्वायर, त एक्स स्क्वायर प्लस 40 दुना 80 एक्स प्लस 40 को स्क्वायर गर्यो भने कति? 1600। बीचमा यो बराबर छ, यो एक्स स्क्वायर एक्स स्क्वायरलाई के गर्नुहोस्? क्यान्सल गरिदिनुहोस् है। हामी यो क्वेसन नम्बर बी सोल्भ गर्दैछौँ। यहाँनिर लामो छोटो भुजाको विकर्णको लम्बाइ कति कति हो त्यति, यहीँसम्म यो हाम्रो कति नम्बर रहिरहन्छन्? ए नम्बर। अब यहाँबाट क्यालकुलेसन गर्नुहोस्। यहाँनिर लेख्नुहोस् एक्स स्क्वायर प्लस 80 एक्स, यसलाई साइड चेन्ज गर्ने, प्लस छ भने यो के हुन्छन्? माइनस 160 एक्स, त्यसपछि प्लस यो 1600, साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यहाँनिर के लेख्नुहोस्? माइनस, बराबर यो कति भइहाल्छ? जिरो भइहाल्छन् है। एक्स स्क्वायर प्लस 80बाट माइनस 160 घटाइदिनुहोस्, माइनस यो कति हुन्छन्? 80 एक्स प्लस 1600बाट माइनस 6400 घटाइदियो भने माइनस यो कति? 4800 हुन्छन् है, बराबर कति भयो? जिरो। अब यसलाई के गर्नुहोस्? फर्स्ट इन्टु लास्ट गर्नुहोस्। अब यो फर्स्ट इन्टु लास्ट गर्यो भने कुन यस्तो दुईवटा सङ्ख्या जोड्यो भने 80 गुणन गर्यो भने यो कतिको बराबर? 48 को, यो 4800 को के हुन्छन्? बराबर हुन्छन् है। एक्स स्क्वायर माइनस 120बाट कति घटाइदिनुहोस्? प्लस 40 एक्स घटाइदिनुहोस्। माइनस 120बाट प्लस 40 घटाइदियो भने यो माइनस कतिको बराबर? 80 को बराबर। र यो माइनस 120 र यो प्लस 40लाई गुणन गर्यो भने कति? माइनस यो 4800 को बराबर। अब बराबर यो कति भयो? जिरो भयो। अब यहाँबाट के गर्नुहोस्? कमन झिकिदिनुहोस्। त एक्स माइनस यो कति भयो? 120 प्लस यहाँबाट 40 कमन झिकिदिनुहोस्। त अब यो 40ले डिभाइड गर्यो भने यो कति? 120 बराबर कति भयो? जिरो भयो। त एक्स माइनस 120 दुईटा सँग छ एउटा लिनुहोस्, एक्स प्लस 40 बराबर यो कति भयो? जिरो। अब दुवै गुणनखण्ड जुन हुन्छ नि त्यो के को बराबर हुन्छ? जिरोको बराबर हुन्छ। यसलाई यसरी लेख्ने है, एक्स माइनस 120 बराबर यो कति? जिरो। साइड चेन्ज गर्नुहोस्, माइनस छ भने यो के भइहाल्छन्? प्लस। त्यसै गरी एक्स प्लस 40 बराबर जिरो, प्लस छ भने यो के हुन्छ? माइनस। याद राख्नुहोस् लम्बाइ चौडाइ उचाइ माइनसमा यहाँनिर हुँदैन है, यानि नेगेटिभ मानलाई के गर्नुहोस्? छोडिदिनुहोस्। त्यसपछि एक्सको मान हामीले कति निकाल्यो? 120। यहाँबाट हामी के गर्न सक्छौँ? लामो भुजा, छोटो भुजा र विकर्णको लम्बाइ हामी निकाल्न सक्छौँ बी नम्बरको। त यहाँनिर लेख्ने छोटो भुजाको लम्बाइ, छोटो भुजा, छोटो भुजाको मतलब यहाँनिर के बुझ्ने? एबी, एबी को मतलब यहाँनिर एक्स, एक्सको मतलब यो कति? 120 मिटर। त्यसपछि लामो भुजाको मतलब यहाँनिर, लामो भुजाको मतलब यहाँनिर के बुझ्ने? बीसी। त बीसी को मतलब एक्स प्लस कति? 40। त 120 मा 40 एड गरिदिनुहोस्, यो कति भयो? 160 मिटर भयो। त्यसै गरी यो विकर्ण, विकर्णको मतलब एसी है, विकर्णको मतलब यहाँनिर के बुझ्नुहोस्? एसी, एसी को मतलब एक्स प्लस यो त 40 40 80 नै हुन्छ। यहाँनिर 120 मा 80 एड गरिदिनुहोस्, कति भयो? 200 मिटर। यसको एन्सर यही भयो है। बी नम्बरमा आउनुहोस्। बी नम्बरमा यहाँनिर के भनेको छन्? बी भन्दैछु सी नम्बरमा उक्त जग्गाको वरिपरि 4 पटक भनेको छन्। 4 पटक काँडे तार लगाउनुको मतलब बुझ्नु होला पहिला जग्गाको परिमिति। के बुझ्ने? जग्गाको परिमिति, आयताकार जग्गाको परिमिति, आयताकार जग्गाको परिमिति।
परिमिति पी को बराबर यसको सूत्र कति हुन्छ? 2 इन्टु एल प्लस कति त 2। एल को मान यहाँनिर कति निकालेको? यहाँनिर हेर्नु त 100 कति 60 आ प्लस बी को मान कति 120। बेचारा दुवैलाई एड गरिदिनुस्। यो कति भयो? 280। 280 मा दुईले गुणन गरिदिनुस्। दुईले गुणन गर्यो भने कति हुन्छन्? 560। यो त एक राउन्डमा 560 मिटर निकाल्यो। कति राउन्ड यहाँनिर तार लगाउनु छन्? 4 पटक। त्यसमा 4ले के गर्ने? गुणन गरिदिनुस्। 4ले गुणन गर्नुस्। गुणनको 5 चौका 20, यानि यो कति आयो? 2240 भयो। यो 2240 मिटर तार लगायो भने नि प्रति मिटर तारको मूल्य यहाँनिर कति दिएको छन्? 15। त यहाँनिर लेख्ने प्रति मिटर काँडे तारको मूल्य, काँडे तारको मूल्य केले जनाइदिने? सीले। कति रुपियाँ हो? 15 रुपियाँ। त्यसको जम्मा खर्च निकालिदिनुहोस्। जम्मा खर्च त टी बराबर यो कति हुन्छन्? P into C. त्यसको परिमिति कति हो? 2240 गुणा 15 ले गुणन गरिदिनुहोस्, 33,600। यसको एन्सर यही हो। त्यसपछि नेक्स्ट क्वेसन आउनुहोस्। उक्त आयताकार जमिनमा 20 गुणा इन्टु 15 मिटरका कतिवटा टुक्राहरू तयार पार्न सकिन्छ? पहिला प्रश्न बुझ्नुहोस्। यहाँ दिएको आयताकार जमिन जुन छ नि, अब यसबाट के गर्नु छन्? 20 मिटर लम्बाइ र 20 मिटर लम्बाइ र 15 मिटर चौडाइ भएको कतिवटा जग्गाको टुक्रा यसमा तयार गर्न सकिन्छन्। त पहिला यहाँनिर हेर्नुहोस्, यो 20 मिटर र यो 15 मिटर दिएको छन्, यसको क्षेत्रफल निकालिदिनुहोस्। के निकालिदिने? क्षेत्रफल, आयताकार जग्गाको क्षेत्रफल, आयताकार जग्गाको क्षेत्रफल एले त 20 गुणा यो कति? 15, त 15 दुना 30, 300 मिटर स्क्वायर। अब यहाँनिर दिएको यो ठुलो जुन जमिन जुन छ नि, अब यसको यो ठुलो, यसको यो लम्बाइ र यसको यो चौडाइ, अब यसको के गर्नुहोस्? यो क्षेत्रफल निकाल्नुहोस् है। फेरि आयताकार जमिनको क्षेत्रफल, आयताकार जमिन अथवा जग्गाको क्षेत्रफल, यसलाई A1 ले जनाइदिनुहोस्। यहाँनिर हेर्नुहोस् त, यसको लम्बाइ कति मिटर हो र चौडाइ यसको कति, यसरी बुझ्ने है। त 160 मा 120 ले गुणन गरिदिनुहोस्, 19,000 कति आउँछन्? 200। अब प्रश्नले के भन्छन्? कतिवटा टुक्रा, त जग्गाको टुक्राको संख्या यसरी निकाल्ने है। जग्गाको टुक्राको संख्या, टुक्राको संख्या यनको मान निकाल्नु छन्। यसको मतलब यो 19,200 मा नि यो सानो 19,200 वर्ग मिटरमा यो 300 वर्ग मिटरले के गर्नु होला? भाग गर्नु होला है। बाई कति? 300, यानि 64वटा टुक्रामा यो जग्गालाई हामी के गर्न सक्छौँ? यानि 64वटा टुक्रा हामी के गर्न सक्छौँ? तयार पार्न सक्छौँ। त यो यसको यो प्रोसेस। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, राम्रो गर्नुहोस्। रास्ता में बकरी के देखली त लोग घंटी बजावले किन बबुआ? आ बाघ के देखते त घंटी बजाता है। क्रमागत जोड संख्याहरूलाई के गर्नुहोस्? परिभाषित गर्नुहोस्। यदि दुईवटा क्रमागत जोड संख्याहरूको गुणनफल 120 भए ती संख्याहरू निकाल्नुहोस्। क्रमागत जोड संख्याबाट बनेको अनुक्रमको नाम लेख्नुहोस्। त क्रमागत जोड संख्याको अर्थ यही बुझ्ने, 2 4 6 8 10 12 14 16 18 20 22 24 जुन छन् यी संख्याहरूलाई कुन संख्या भनिन्छन्? क्रमागत जोड संख्याहरू। अब यो बी नम्बरमा यदि दुईवटा क्रमागत जोड संख्या, त्यहाँनिर मानिदिनुहोस् पहिलो क्रमागत जोड संख्या, पहिलो क्रमागत जोड संख्या, त पहिलो बराबर यहाँनिर कति मानिदिनुहोस्? यक्स। त्यसपछि दोस्रो क्रमागत जोड संख्या, यहाँनिर बुझ्नुहोस् पहिला है, यो यक्स यो कतिले बढेको? दुईले, यो पनि कति? दुईले, त्यहाँनिर यक्स प्लस हाम्रो यो कति हुन्छन्? दुई हुन्छन् है। अब दुईवटा क्रमागत जोड संख्याहरूको गुणनफल, यानि यो दुवैलाई गुणन गर्यो भने कतिको बराबर हुन्छ? 120 को बराबर। त यो दुईटैलाई गुणन गरिदिनुहोस्, x into x plus 2 बराबर यो कति? 120। क्यालकुलेसन गरिदिने, एक्सले गुणन गरिदिनुहोस् एक्स स्क्वायर, एक्सले 2 मा गुणन गरिदिने 2x, यसलाई साइड चेन्ज गरिदिनुहोस्, 120 बराबर यो कति भयो? 0 भयो। यसलाई के गर्नुहोस्? फ्याक्टराइजेसन गरिदिनुहोस् है, यानि 12x minus यो कति? 10x, यानि प्लस 12x बाट माइनस 10x घटाइदियो भने प्लस 2x को बराबर हो। यो प्लस 12 र माइनस 10 लाई गुणन गरिदियो भने माइनस यो कति? 120 को बराबर।
त्यसपछि माइनस 120 बराबर यो कति भयो? 0। यहाँबाट के गर्नुहोस्? कमन झिकिदिनुहोस्। एक्स कमन झिकिदियो भने एक्स प्लस कति आउँछ नि यहाँनिर? 12। यहाँबाट माइनस कति कमन झिक्ने? 10। त यो एक्स, यो माइनस अब केमा चेन्ज हुन्छ? प्लस। 10ले डिभाइड गरिदिनुहोस्, यो कति भयो? 12 इक्वल टु यो कति भयो? 0 है। एक्स प्लस 12 एक्स माइनस यो कति? 10 बराबर यो कति भयो? 0। निकालेको दुवै गुणनखण्ड जुन हुन्छ नि त्यो 0 को के हुन्छन्? बराबर हुन्छन्। यसरी लेख्नुहोस् एक्स प्लस 12 बराबर 0, साइड चेन्ज गरिदिने प्लस छ भने यो के हुन्छ? यो असम्भव भयो। यो के भयो? असम्भव। यो मानलाई के गर्ने? छोड्ने। त्यसपछि बाँकी हेर्नुहोस् एक्स माइनस 10 बराबर यो कति? 0। साइड चेन्ज गर्नुहोस्, एक्स बराबर यो कति भयो? 10 भयो। अब यहाँबाट हामी निकाल्न सक्छौँ पहिलो क्रमागत जोड सङ्ख्या र दोस्रो क्रमागत जोड सङ्ख्या है। त्यहाँनिर लेख्नुहोस् अत पहिलो क्रमागत जोड सङ्ख्या, पहिलो क्रमागत जोड सङ्ख्या। त पहिलो क्रमागत जोड सङ्ख्याको मतलब एक्स, एक्सको मतलब यो कति? 10। त यो कति मिटर हुने भयो? सिधै 10 भयो है। त्यसै गरी दोस्रो क्रमागत जोड सङ्ख्या, त दोस्रो क्रमागत जोड सङ्ख्या यहाँनिर हेर्नुहोस् त हामीले कति लेट गरेका छौँ? एक्स प्लस कति? 2। त एक्स प्लस 2, त 10 प्लस यो कति भयो? 2 इक्वल टु यो कति भयो? 12। यसको एन्सर यही हो। त्यसपछि सी नम्बरमा आउनुहोस् है। यहाँनिर भनेको छन् क्रमागत जोड सङ्ख्याबाट बनेको अनुक्रमको नाम लेख्नुहोस्। त यहाँनिर हेर्नुहोस् त पहिलो हामी कति निकाल्यौँ? 10। दोस्रो कति निकाल्यो? 12, यानि कतिले बढिरहेको छ? 2ले। तेस्रो कति हुन्छ? 14। यसलाई यसरी गरिदिनुहोस् है। यानि यो 10, दोस्रो 12, तेस्रो यो कति भइहाल्छन्? 14, यो 16, 18, 20, यसै गरी नै बढ्दै जान्छ। अब यो अनुक्रम यानि कतिको डिफरेन्समा रहेको छ? 2को डिफरेन्समा। त यसलाई यसरी लेख्ने है, क्रमागत जोड सङ्ख्याबाट बनेको अनुक्रमको नाम अर्थमेटिक सिक्वेन्स हो है, अर्थमेटिक सिक्वेन्स हो। यो यसको यो एन्सर। यो यसलाई यसरी बनाउने तरिका है। यस्तो तरिकाले पेश हुनुहोस् कि कसैले हामीलाई कहिले पनि नकारात्मक दृष्टिले हेर्न सक्दैनन् है।